ला मुला अर्को ल्याएँ कि क्या हो?
ए मलाई नि हो।
हेलो बेहालजी,
के भन्छ हौ, विशाल हो मेरो नाम।
मैले नामलाई होइन हालतलाई नै भनेको। अब एकैछिन कार्यक्रम अनिता चलाउने कि म चलाउने? ठिकै छ, मै चलाउँछु।
ल।
ए ओके,
ओके विशालजी, भन्नुहोस् कुन जोक सुन्नुहुन्छ?
ल।
रातै सुन्नु नि त ल।
यो रातो नसुन्नु, अलि छाडा।
खप्टाउनु पर्छ ल, अलि
हो ल, डोको चेन्ज गरौँ। गुड।
कहाँ अट्छु त?
यसरी चाहिँ गर्नु पर्यो।
हो त्यहाँ माथि चाहिँ राखौँ नि त। ल ओके,
ल
वाह, what a trick.
भन्नुहोस् कुन जोक सुन्नुहुन्छ?
रातो सुनिदिउँ ल।
रातो नसुन्नु, अलि छाडा छ।
सुनाउ न, सुनाउ सुनाउ न, कति छाडा होला त अब?
सुन्ने नि हो त? ठिक छ ठिक छ।
सुरुवात नै रातोबाट गरौँ न।
ल
यसमा लेखिएको जोक चाहिँ विशाल भण्डारी एकदमै राम्रो होस्ट हो।
अनि यसमा छाडा के छ त नि? अनि यसमा छाडा के छ त?
हजुर विशाल भण्डारी।
मार्यो।
अब भन्नुहोस् अर्को कुन जोक सुन्नुहुन्छ?
उ त्यो कालो।
कालो नसुन्नु, अलिक डार्क ह्युमर छ।
ए
सुन्नुहुन्छ त्यो नि?
सुनिदिउँ नि त, के चाहिँ जान्छ र?
ठिक छ।
जोकै सुनाउनु त आएको होला नि त अब यहाँ।
यसमा लेखिएको जोक चाहिँ कमेडी च्याम्पियन नहुने हो भने विशाल भण्डारी बेरोजगार हो।
म मात्रै
यसमा डार्क के छ भन्नुभएको होला तपाईँको करियर।
यस। अर्को पनि छ,
अब भन्नुहोस् कुन जोक सुन्नुहुन्छ?
पहेँलोबाट सुनाउ ल।
पहेँलो। यो जोक नसुन्नु, यो राइटरले लेखेको खाली छ।
किन लेख्दैन नि हाम्रा राइटरले?
हाम्रो राइटरहरू खासमा यस्तो छन् नि, हामीलाई नै फोन गरेर कहिले लेख्न आउने हो भन्छन्।
कस्तो?
तपाईँको राइटरको नाम के रे?
एउटाको नाम पूजन अधिकारी,
ए पूजन अधिकारी, रामदेव फ्रम रत्न पार्क जस्तै। अर्कोको
सुशान्त बस्याल
सुशान्त बसियाल त कमेडी च्याम्पियनको टप 7बाट आउट भयो होइन?
हो। अनि तँ पनि त 6बाट आउट भयो नि त नि।
अनि 7बाट आउट भएकाले 6बाट आउट भएकालाई लेख्न सक्छ?
सही सही
सही हो।
सक्ने भए उही पुगिहाल्थ्यो नि। एनिवे, आज स्टेजमा पाहुनाहरू धेरै आउनु भएको रहेछ, फलफुल खाउँ नि त।
हो फलफुल किन फलफुल?
व्यवस्था छ फलफुल खाने यहाँ?
पाहुनाहरू खाली हात आएको त देखेको थिइनँ मैले।
सही हो, सही हो।
अनि अब उहाँहरू सुदूर पश्चिमबाट आउनुभएको, त्यति टाढाबाट आउँदा फलफुल सलफुल बोकेर आयो भने कुहिँदैन त भाइ, हो नि यहाँ?
हो?
हो नि।
ओहो, त्यस्तो पनि होइन, गलत।
गलत
इन्डियादेखि ल्याएको तरकारी चाहिँ फ्रेस भनेर किन्ने,
गलत, सही हो सही हो।
अनि जुम्लाको स्याउ चाहिँ आइपुग्दा कुहिन्छ भन्ने।
ए
कडा कडा, सही हो।
सही सही, खायो खायो
खायो
हेर्नु न, चाइनिज कटुलाको स्याउ खानेलाई के थाहा।
खायो।
एनिवे,
अर्को जोक पनि जाओस् छ भने मजा आइरहेछ।
सुन्न मजा लाग्यो। हामीलाई नि यस्तै मजा लाग्दो मान्छेहरू चाहिन्छ।
हो।
रविजी, चक्र चलाउने।
हजुर, म
खायो खायो। आगो आगो,
वास्तवमा मलाई यो चलाउन
खास रविलाई भन्नुभयो भने,
हजुर,
चाहिँ अलि आनन्द लाग्छ है।
खास रविलाई भन्नु, रवि चक्र चलाउने।
त्यही नै सोध्न खोजेको, तर बोल्दाखेरि क्वेसन मार्क देखाउनु मिल्दैन। कि तपाईँ घुमाउनुहुन्छ त?
म के घुमाउनु अनि?
वर्ल्ड टुर उहाँहरू।
हुन त तपाईँलाई मान्छे घुमाउँदै फुर्सद छैन होला।
पोल खुल्यो।
सकायो हौ यिनीहरूले चाहिँ।
एनिवे रविजी,
हजुर।
हजुर।
तपाईँ त नेपाल आइडल विनर,
हो नि,
तर म कन्फ्युज भएको कुरा चाहिँ उहाँ दोस्रो सिजनमा आएर पहिलो हुनुभयो।
हो।
सही हो यार, यही त हो मेरो खुबी।
ओहो, किन तपाईँको पहिलो सिजनमा समय मिलेन कि दोस्रो सिजनमा हिसाब?
सायद पहिलो सिजनमा हिसाब मिलेन, दोस्रो सिजनमा चाहिँ हिसाब मिल्यो मेरो।
एकदमै एकदमै इन्सपायरिङ हुनुहुन्छ, सिरियस नहुँदा पनि हुन्छ कि दादा। रविजी, म तपाईँको एकदमै ठुलो फ्यान हो, इन्टरभ्यू हेरी हेर्छु।
हजुर। हो र?
तपाईँ त my name is Rabi word भन्दै हिँड्नुहुँदो रहेछ, इङ्ग्लिस खासै आउँदैन कि क्या हो?
हो नि, सही हो। अलि इङ्ग्लिसमा विक नै छु म, आफ्नो एक्सेप्ट गरेको है मैले चाहिँ।
खासमा my name is, हजुर बोल्नु,
ल।
खासमा my name is Rabi word होइन नि, just Rabi is a word.
A
सही हो,
नाइस नाइस अङ्ग्रेजी जोक।
खाए खाए
जोक।
तपाईँले अलि बुझ्नु भएन होला, भिडियो आएपछि बुझ्नुहुन्छ।
भिखारी ठिक छ।
एनिवे रविजी, तपाईँले चाहिँ नाममा प्रेम कुमार, हरिबहादुर भने जस्तो बिचमा मिडल नेम राख्नुभयो भने साह्रै राम्रो सुनिन्छ नि।
हो, मैले सोचिरहेको छु।
के राख्ने त?
तपाईँले मिडल नेम चाहिँ सिरक राख्नुहोस्। अब सोच्नुहोस् त, रवि सिरक ओड।
रवि।
ओ
आमा यो
स्याभेज। ल
खाए खाए।
कडा हेत्तेरी यार।
खोइ त सिग्नेचर। हो ल।
ए
Thank you. Signature हेर्नु न, दिउँसै माग्नु भएको। ओके रविजी, होइन चक्रजीलाई उहाँको बुढीले नै चलाउनुहुन्छ,
यो चक्र चाहिँ मैले चलाउने होइन र चक्र। ए कडा।
हामीले नचलाउँ। ओके बमजी,
ए
तपाईँ आर्मीको छेउछाउ नजानु है, डिस्पोज गरिदिएला। खासमा हाम्रो चक्र बमजी चाहिँ गाउँ छोडेर काठमाडौँ आउनु भयो नि, ठ्याक्क हो त्यही दिन इन्डियामा पनि एउटा प्रान्तको नाम रह्यो अरे क्या, बम्बाई।
ए हो र?
बम्बई मुम्बई भइसक्यो अहिले त त्यो।
बम्बई बम्बई
ए मुम्बई भइसक्यो।
मुम्बई।
उहाँलाई फेरि इन्डियाप्रति अलिक बढी झुकाव छ।
हो रहेछ।
तपाईँले त मुम्बई होइन चेन्नई भनेको पनि बुझ्थ्यौँ।
ए
एनिवे, हजुरहरू एकदमै गीत गाउनुहुन्छ, तर पैसा चाहिँ कति कमाउनुहुन्छ हो?
पुरानो भयो यो जोक त। अनि उहाँहरूले कति कमाउनु हुन्छ तँलाई किन चाहियो त नि? अनि
जोसँग जे छैन त्यसैको बढी खोजी हुन्छ, हेर्नु न।
सही हो, सही हो।
सही हो।
अस्ति मैले एक दिन विशालजीलाई कति कमाउनुहुन्छ भनेको तँलाई भन्दा बढी मलाई नेपालमा चिन्छन् भन्नुभयो। I'm sorry, उहाँले इज्जत सोच्नु भएछ।
I'm sorry.
ए
हेर्नु न, जसको जे छैन त्यसैलाई बढी खोजी हुन्छ। एनिवे, जिन्दगीमा मोबाइल धेरै चलाइयो, आज अनिता चलाउने।
ए
अनिताजी, हजुरको कस्तो राम्रो नाम छ, तर हजुरले पनि बिचमा मिडल नेम राख्नु हो भने साह्रै राम्रो सुनिन्छ है।
हजुर,
यो
के राख्ने होला?
जस्तै
बिचमा मिडल नेम टिकटक राख्नुहोस्, अनिता टिकटक चलाउने।
ए
अलिक कमै चलाउँछु फेरि म टिकटक।
हजुर, चलाउनु पर्ने चिज धेरै चलाउनु न,
दिमाग भन्न खोजेको होइन।
टिकटकै पनि चलाउनै पर्ने चिज त हो नि।
गीतहरू चलाउँछु।
हो ल।
एनिवे अनिताजी, हजुरको नाम अनिता चलाउने, हजुरले गाडीमा चढेर आइडी कार्ड देखाउँदाखेरि तर यसो हेरेर चलाउने देखेपछि खलासीले डिस्काउन्ट दिन्छ कि ड्राइभरले स्टेरिङ?
हजुर हजुर।
खाए खाए।
कसले भनेको आगो?
अडियन्सबाट आगो आउनु थाल्यो।
आउँछ नि दाइ पर्फर्म गरेपछि।
ए
सही हो, सही हो, सही हो।
सही हो।
Thank you so much, I love you. दिपाजी, खासमा तपाईँ र हाम्रो धेरै एपिसोड कुरा भएन नि।
हजुर। भएन नि।
तपाईँ र मेरो त एउटा कुरा ठ्याक्कै मिल्छ नि, हो त?
हो र? कुन चाहिँ कुरा?
म एकदम धनी छु त, अनि तपाईँ एकदम पातली।
अनि यहाँ कहाँ के चाहिँ मिल्छ त नि यहाँ?
के मिलो भन्नुभएको? यो दुइटै कुरा अडियन्सले पत्याउँदैनन्, मिलेन त।
अब धनी धनी भन्छ, डोकोमा झरिसकिरहेछ, के को धनी हुनु?
ए
त्यो त अरू दिन सधैँ चेयर आउँथ्यो, आज चेयर देखेन नि।
कुर्सी खोइ।
कहाँ छ कुर्सी?
त्यही भएर त आज अलिअलि धनी देखिएको छु नि।
अनि धनी कसरी हुन्छ त नि? कुर्सी छोडेर डोकोमा आइसकिस्।
त्यही कुर्सी बेचेर आएको हो ब्रो।
अब दिपा दिदी पत्याउनु भयो, तपाईँहरूले पत्याउनु भयो त कुर्सी बेचेर त्यत्रो पैसा आउँछ? जाब कुर्सी बेचेर।
उहाँलाई के थाहा नेपालमा कुर्सी किनबेच हुन्छ भनेर।
आगो आगो आगो।
हुन त बिहे गर्दाखेरि दाइजोमा फर्निचर माग्नेलाई कुर्सीको भाउ के थाहा।
पेलो पेलो।
एनिवे, लगभग लगभग अब जोक पनि सिद्धिँदै गए। आइयो एकछिन हँसाउन खोज्यो, स्टेज फोहोर बनाइयो, साह्रै फोहोर भयो स्टेज। तपाईँहरू त गायक होइन, अलिअलि स्वर दिनु न।
स्वर दिनु, वाउ।
स्वर हो नि त, कहाँ स्वर हो त नि अनि।
लभली लभली।
तर पनि एनिवे,
त्यहाँ दिदी न स्वर रे।
ल ओके।
एट the last, तपाईँहरू जस्तो गायकले गर्दाखेरि म पूर्वमै बसेर पनि देउडामा रम्न थालेको छु।
वाउ।
त्यसको लागि एकदमै thank you so much, best wishes मलाई पनि। अब खोइ आज त कोसँग के माग्नु र, बिदा दिनुहोस्।
ए राख्यौँ। ल ल म पुऱ्याइदिन्छु।